अहिले हामी च्छो–रोल्पा संवादमा छौँ। च्छो–रोल्पा संवादकै श्रृङ्खलामा विशेष गरी च्छो–रोल्पा पुगेर छोरोल्पाको दृश्य अवलोकन गरेर त्यहाँको बाटो, त्यहाँको माटो र त्यहाँको दृश्यले कतिको तान्दो रहेछ र त्यहाँको हिमालसँगको साक्षात्कारको अनुभव कस्तो छ भनेर हामी विशेष गरी वन तथा वातावरण मन्त्रालय बागमती प्रदेशका वन अधिकृत राधिका शर्मासँग संवाद गर्नेछौँ। राधिका शर्माजी, स्वागत छ।
धन्यवाद।
तपाईँहरूले च्छो–रोल्पा पुगेर फर्किनु भयो है, कस्तो रहेछ च्छो–रोल्पा?
च्छो–रोल्पा धेरै राम्रो छ। एक शब्दमा भन्दा चाहिँ धेरै राम्रो छ होइन। तर त्यहाँ पुग्दाखेरि चाहिँ जस्तो हामीले बजार, सहर, पार्क जुन हेर्छौँ नि जेनरली राम्रो भन्ने कुरा, त्योभन्दा धेरै राम्रो त्यहाँ पुगेपछि तपाईँले त्यो कुरा चाहिँ बजारबाट अथवा कुनै कङ्क्रिट बिल्डिङ भएको सहरबाट चाहिँ पाउनुहुन्न होइन। त्यो हाम्रो यात्रा चाहिँ चौथो दिनमा चाहिँ हामी बल्ल च्छो–रोल्पा तालमा पुग्छौँ। अनि हरेक दिनको यात्रामा चाहिँ हामीले युनिकनेस पाउँछौँ कि नेपाल कति ब्युटिफुल छ भन्ने कुरा चाहिँ त्यहाँ पुगेपछि तपाईँले स्वर्ग भन्ने जुन हुन्छ नि हाम्रो अल्टिमेट एउटा त्यो स्वर्गको बारेमा इमेजिनेसन, त्यो चाहिँ तपाईँले हरेक दिनमा फिल गर्नुहुन्छ कि त्यो मैले तपाईँलाई यस्तो फिल गरेँ, च्छो–रोल्पा यस्तो छ भनेर म त्यो शब्दमा बयानै गर्न सक्दैन, त्यति राम्रो छ। च्छो–रोल्पा ताल मात्रै होइन कि हामी त्यहाँ जाने त्यो जुन रुटहरू छ नि, त्यो प्राकृतिक दृश्य, वन जङ्गल अनि रोलवालिङ त्यो सबै एरिया जुन रोलवालिङ रेन्ज छ नि, त्यो चाहिँ धेरै नै राम्रो छ। त्यो हामीले बाहिर एक्सपोज गऱ्यौँ, त्यसलाई बाहिर ल्याउन सक्यौँ भने चाहिँ पर्यटन होइन, हामीले नेपाललाई कसरी धनी बनाउने भनेर सोचिरहेछौँ नि, त्यो चाहिँ एकदम मेजर पार्ट चाहिँ हामीले त्यसलाई चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्यौँ र त्यसलाई हामीले बाहिर निकाल्न सक्यौँ भने चाहिँ नेपाल चाहिँ विश्वमै जुन सगरमाथा भनेको जस्तै धेरैवटा सगरमाथा अथवा धेरैवटा डेस्टिनेसन बन्न सक्छ। धेरै नै राम्रो छ।
जस्तो तपाईँ त्यहाँ गइसकेपछि मैले अलिकति फरक त्योसँगै जोडिएको सगरमाथा के अरे हाम्रो छोरोल्पालाई प्रभावित पार्न सक्ने अरू प्राकृतिक तत्त्वको हिसाबले चाहिँ के के देख्नुभयो, अलिकति असर पार्ने विषयहरू होइन, जस्तो डिजास्टरका कुराहरूले चाहिँ के के सम्भावित घटनाहरू हुनसक्छ, त्यसलाई जोखिम न्यूनीकरण गर्न के के गर्न सकिन्छ होला, तपाईँ एउटा वन अधिकृत त्यो माथि वन तथा वातावरण मन्त्रालयबाट भन्नुपर्दाखेरि चाहिँ।
यस्तो च्छो–रोल्पा आफैमा ताल हो, ग्लेसियर लेक होइन, त्यो चाहिँ हिउँ पग्लेर बनेको ताल हामी सबैलाई थाहा छ। अब त्यो ताल चाहिँ जस्तो अब क्लाइमेट चेन्जले गर्दाखेरि हिउँ त पग्लिरहेको छ, अनि जस्तो उहाँहरूले त्यो जुन त्यहाँको लोकल मान्छेले भनेअनुसार चाहिँ पुसदेखि नै हिउँ पर्थ्यो पहिले चाहिँ, अनि त्यो जाडो महिनाकोमा परेको हिउँ चाहिँ जमेर बस्थ्यो होइन, तर अहिले चाहिँ फागुन चैतमा हिउँ पर्छ। त्यो भनेको टेम्परेचर हाई भएपछि हिउँ पर्छ अनि त्यो पग्लिन्छ, अनि नपग्लेपछि त्यो अल्टिमेटली पग्लिसकेपछि त पानी बन्ने हो नि त। अनि तालको क्यापेसिटी जति छ त्योभन्दा बढी हिउँ पग्लेर पानी भयो भने त त्यो आउटब्रस्टै हुने हो होइन। अनि त्यो एउटा जोखिम भयो। प्लस त्यसबाट जुन साइफनले बाहिर निकालेको पानी त रोलवालिङ खोलाबाट बग्दै आउने हो होइन। अनि जस्तो अहिले क्लाइमेट चेन्जले गर्दाखेरि जसरी जस अनावृष्टि अतिवृष्टि जुन भइरहेछ, पानी पर्ने प्याटर्नहरू चेन्ज भइरहेछ, त्यसले गर्दाखेरि ल्यान्डस्लाइड त अभियसली हुन्छ होइन। अनि पोहोर असोजको 12-13 गते जुन पानी पर्यो नि, त्यसले गर्दा गौरीशङ्कर हिमालको अगाडि जुन चट्टानहरू थियो नि पहाड, हिमाललाई साइडमा राखेर भएको, त्यो पनि फुटेर बाहिर पानी परेको छ कि त्यसले गर्दाखेरि पहिरो गएको छ भनौँ न। अनि त्यो पहिरो चाहिँ त्यहाँ माथिबाट भएको पहिरो चाहिँ तलसम्म आएको छ कि जसले गर्दाखेरि गौरीशङ्कर हामी त्यो च्छो–रोल्पा जाने ट्रेल जुन पहिले बनेको थियो नि, त्यो चाहिँ यस्तो बिग्रेको छ नि, त्यो हाम्रो ट्रेलै सेफ छैन कि जानलाई ट्रेकरहरूलाई। अनि त्यसले गर्दा चाहिँ प्राकृतिक प्रकोप त जुन छ होइन, बाढी छ, अनि त्यस ल्यान्डस्लाइड छ होइन, पहिरो नै छ, हिमाल चट्टानहरू नै तल आएको छ। त्यसले गर्दाखेरि पर्यटकलाई ट्रेकरहरूलाई सेफ चाहिँ छैन होइन। हामीले त्यसलाई चाहिँ अब बायो इन्जिनियरिङ अथवा हुन्छ नि, अब हामीले त्यसलाई कसरी जोगाउने हो होइन, त्यो बनायौँ भने अनि त्यसपछि ट्रेललाई सेफ बनायौँ भने चाहिँ हामीले त्यसलाई एउटा राम्रो गन्तव्य चाहिँ बनाउन सक्छौँ होइन। त्यसमा गर्नुपर्ने धेरै काम छ। हामीले यहाँ हेरेर भन्दा पनि जसले गर्ने हो त्यो चाहिँ त्यहाँ पुगेर, त्यो स्थानमा पुगेर त्यसले के डिमान्ड गरेको छ त्यो ल्यान्डस्केपले भन्ने कुरा चाहिँ हेरेर चाहिँ हामीले त्यसलाई इम्प्रुभ गऱ्यौँ भने चाहिँ धेरै नै राम्रो छ। तर जस आउटब्रस्ट हुन सक्ने अथवा त्यो जोखिमहरू आउन सक्ने भन्ने चाहिँ धेरै नै छ। जस्तो हामीले हेर्दाखेरि नै डाँडाहरू नै माटो नै स्लाइड भएको छ कि, सानोतिनो होइन, ठुलै पहिरोहरू छ। हामीसँग फोटो भिडियोहरू पनि छ होइन। धेरै नै ल्यान्डहरू चाहिँ एकदम धेरै स्लाइड भएको छ कि पहिरो मात्रै होइन, बाढी मात्रै होइन। त्यही भएर जोखिमहरू त छ, धेरै नै जोखिम छ, गर्नुपर्ने धेरै छ कन्जर्भेसन संरक्षणको कामहरू चाहिँ।
जस्तो अब हामी 3 दिन यो नियमित रूपमा च्छो–रोल्पा संवाद 5 गतेबाट 7 गतेसम्म गऱ्यौँ, आज हामी 8 गते। जस्तो च्छो–रोल्पा संवादको मुख्य मुख्य विषयले कतिको प्रधानता पायो, तपाईँलाई के लाग्छ? हिजोको कार्यक्रमको समराइज गर्नुपर्दाखेरि त्यसको सन्देश के रह्यो? घोषणापत्र त हामीले सङ्कल्प घोषणापत्र त सार्वजनिक गऱ्यौँ, तपाईँलाई लागेको चाहिँ कस्तो लाग्यो?
यस्तो च्छो–रोल्पा संवाद चाहिँ जस्तो दोलखा जिल्लामा च्छो–रोल्पा थियो होइन, थाहा पाउने कन्सर्न राख्नेहरूलाई थाहा थियो च्छो–रोल्पा एउटा डेस्टिनेसन हो, हिमताल हो होइन, आउटब्रस्ट हुनसक्छ, त्यो जुन हामीले थ्योरीमा पढेको थियौँ नि त, त्यो सबै जति दोलखालाई थाहा थियो त्योभन्दा बाहिर थोरै मान्छेलाई थाहा थियो। तर त्यसले के असर गर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै छोरोल्पाको त्यो तटमा बस्ने मान्छेहरू, त्यो रोलवालिङ खोलाको छेउछाउमा बस्ने मान्छेलाई जसरी थाहा थियो नि, त्यो चाहिँ दोलखा जिल्लाभरि थाहा भयो होइन। च्छो–रोल्पा चाहिँ एउटा हामीले संरक्षण गर्नुपर्छ, यसलाई भोलि त्यो जुन जोखिम छ त्यसलाई चाहिँ हामीले अवसरमा परिणत गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै जनमानसमा पुर्याउनु पर्ने, त्यसको लागि चाहिँ सबैले एउटा साझा बुझाइ कायम गर्नुपर्ने, त्यो चाहिँ सबैलाई भयो होइन। ठ्याक्कै छोरोल्पाको एकपटकको एउटा इभेन्टको संवादले चाहिँ त्यो हुन्छ नि ठ्याक्कै कङ्क्रिट डिसिजन त पक्कै आउँदैन होइन, तर हामीले हुन्छ नि एउटा पोजिटिभ भाइब्स चाहिँ सबैजनालाई प्रदान गर्न सक्यौँ। भोलि हामीले च्छो–रोल्पा संरक्षणको लागि गर्ने कामहरूमा चाहिँ सबैको पोजिटिभिटी हुनुपर्छ र सबै तहको चाहिँ एकबद्धतामा हामीले काम गर्नुपर्छ इन्टिग्रेटेड भएर भन्ने कुरा चाहिँ एउटा यसको म्यासेज हो जस्तो लाग्छ मलाई, हो नै।
अन्तमा च्छो–रोल्पा संवादको श्रृङ्खलामा तपाईँलाई लागेका र मैले सोध्न छुटाएका कुराहरू छन् भने तपाईँलाई लागेका जिस्ट कुरा भनिदिनुहोस्।
एकपटक हामी सबै जाउँ होइन, थुप्रै ठाउँ छ नेपालमा पैदल यात्रा गर्नको लागि, त्यसमध्ये च्छो–रोल्पा पनि एकदम राम्रोमा एउटा जस यस्तो मान्छेको धेरै इन्फ्लुएन्स नभएको ठाउँ हो, एकदम भर्जिन ठाउँ हो होइन। त्यसलाई हामीले बाहिर निकाल्नको लागि हाम्रो डेस्टिनेसन हुनुपर्छ। यदि तपाईँसँग टाइम छ, तपाईँलाई चाहिँ प्रकृति हेरेर चाहिँ मनपर्छ, आनन्द आउँछ भने चाहिँ एकचोटि सबैजनाले छोरोल्पालाई डेस्टिनेसन बनाऊ। हामी धेरैजनाको इन्फ्लुएन्स भयो, हामी त्यहाँ धेरैजना गयौँ भने त्यसलाई हामीले कसरी अझै मोर ब्युटिफाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ बाहिर आउन सक्छ होइन, आउँछ नै। अनि त्यसपछि हामीले छोरोल्पालाई अझै राम्रो बनाउन सक्छौँ। च्छो–रोल्पा ताल मात्रै होइन, त्यो एउटा रेन्ज हो के, जुन रोलवालिङ रेन्ज छ नि त्यसलाई नै हामीले बाहिर निकाल्न सक्छौँ कि। अनि त्यसबाट हामीले धेरै अवसरहरू पाउँछौँ, हाम्रो एउटा हुन्छ नि पर्यटनको गन्तव्य बनाउन सक्छौँ हामीले, त्यसबाट आय आर्जन गर्ने, टुरिज्म चाहिँ प्रमोसन गर्ने होइन, एउटा गोल्डन अपर्च्युनिटी हो भन्न चाहन्छु। एकचोटि च्छो–रोल्पा पुगौँ सबैजना।
हस्, धन्यवाद।
धन्यवाद।